ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। सर्वश्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3, 29, 11 र 12 रहेको छ। स्कन्ध 3 अध्याय 29, 11 अनि 12 रहेको छ। मद्गुणश्रुतिमात्रेण मयि सर्वगुहाशये मनोगतिरविच्छिन्ना यथा गङ्गाम्भसोऽम्बुधौ। लक्षणं भक्तियोगस्य निर्गुणस्य ह्युदाहृतम्। अहैतुक्यव्यवहिता या भक्तिः पुरुषोत्तमे। प्रभुजीहरू,
मद्गुणाश्रुतिमात्रेण
गुणाश्रुतिमात्रेण
मयि सर्वगुहाशये
सर्वगुहाशये
मनोगतिर्विच्छिन्ना
मनोगतिर्विच्छिन्ना
यथा गङ्गाम्भसोऽम्बुधौ।
गङ्गाम्भसोऽम्बुधौ।
लक्षणं भक्तियोगस्य
लक्षणं भक्तियोगस्य
निर्गुणस्य ह्युदाहृतम्।
निर्गुणस्य ह्युदाहृतम्।
अहैतुक्यव्यवहिता
अहैतुक्यव्यवहिता
या भक्ति पुरुषोत्तमे।
माताजीहरू,
मद्गुणश्रुतिमात्रेण मयि सर्वगुहाशय। मनोगतिरविच्छिन्ना यथा गङ्गावसोऽम्बुधौ। लक्षणं भक्तियोगस्य निर्गुणस्य हि उदाहृतम्। अहैतुकी अव्यवहिता या भक्तिः पुरुषोत्तमे।
शब्दार्थ तथा अनुवाद तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। जब मानिसको मन सबैका हृदयमा विराजमान भगवानको दिव्य नाम तथा गुणहरूको श्रवण तथा कीर्तनद्वारा आकृष्ट हुन्छ, अहैतुकी भक्तिको उदय हुन्छ। जसरी गङ्गा जल स्वतः सागरतर्फ प्रभावित हुन्छन्, त्यसै गरी कुनै पनि अवस्थाद्वारा निर्वाध यस्तो भक्तिमय भाव परमेश्वरतर्फ प्रभावित हुन्छ, परमेश्वरतर्फ प्रवाहित हुन्छ। तात्पर्य यस प्रकार छ, सुन्नुहोस् होला। भगवत प्रेम नै यो अहैतुकी शुद्ध भक्तिको आधारशिला हो। मद्गुण श्रुति मात्रेणको अर्थ हो श्री केवल भगवानको दिव्य गुणहरूको श्रवणद्वारा यो गुणहरूलाई निर्गुण भनिन्छ। परमेश्वर प्राकृतिक गुणहरूद्वारा दूषित हुनुहुन्न, अतः उहाँ शुद्ध भक्तको लागि आकर्षित हुनुहुन्छ। यस्तो आकर्षणको प्राप्तिको लागि कुनै ध्यान गरिरहनु पर्दैन। शुद्ध भक्त पहिलेदेखि नै दिव्य स्तरमा हुन्छ र भगवान तथा उस बीचको आसक्तिलाई सागरतर्फ प्रभावित हुने गङ्गा जलसँग तुलना गरिएको छ। गङ्गा जलको प्रभावलाई कुनै पनि अवस्थाले रोक्न सक्दैन। त्यसै गरी एक शुद्ध भक्तको भगवानको दिव्य नाम, रूप, गुण एवं लीलाप्रतिको आकर्षणलाई कुनै पनि भौतिक अवस्थाले रोक्न सक्दैन।
यस प्रसङ्गमा अविच्छिन्न शब्द अत्यन्त महत्त्वपूर्ण छ। कुनै पनि भौतिक अवस्थाले शुद्ध भक्तको भक्ति प्रभाव छिन्न भिन्न गर्न सक्दैन। अहैतुकी शब्दको अर्थ हो अकारण। शुद्ध भक्त कुनै पनि कारण अथवा भौतिक तथा आध्यात्मिक लाभका लागि भगवानको प्रेममा भक्तिमा लाग्दैन। यो नै अनन्य भक्तिको प्राथमिक लक्षण हो। अन्य अभिलाषिता शून्य भक्तिद्वारा उसले कुनै पनि इच्छा पूर्ति गर्दैन। यस्तो भक्ति पुरुषोत्तम भगवान बाहेक अन्य कसैको लागि हुनै सक्दैन। कहिलेकाहीँ ढोङ्गी भक्तहरूले देवी देवताहरूको स्वरूपलाई भगवानकै स्वरूप मान्दै अनेकौं देवी देवताहरूको पनि भक्ति प्रदर्शन गर्दछन्। तर यहाँ विशेषतः भक्ति भगवान नारायण, विष्णु अथवा कृष्णद्वारा कृष्ण बाहेक अन्य कसैका लागि पनि होइन भन्ने उल्लेख गरिएको छ। अव्यवहिताको अर्थ हो अटुट। शुद्ध भक्त अटुट रूपले 24 घण्टा भगवानको सेवामा लाग्नुपर्दछ। उसको जीवन प्रत्येक क्षण भगवानको कुनै न कुनै सेवामा लागिरहने गरी ढल्किएको हुन्छ। अव्यवहिता शब्दको अर्थ भगवान तथा भक्तको इच्छा एउटै स्तरमा हुनुपर्दछ भन्ने हो। परमेश्वरको दिव्य इच्छाहरूको पूर्ति बाहेक भक्तको केही पनि इच्छा हुँदैन। परमेश्वरप्रतिको यस्तो स्वैच्छिक सेवा दिव्य हुन्छ, कहिल्यै प्रकृतिका गुणहरूद्वारा दूषित हुँदैन। यिनै शुद्ध भक्तिका लक्षण हुन् जुन भौतिक प्रकृतिको सारा कल्मषबाट मुक्त हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने नमस्ते। सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ भगवान कपिल देवले आफ्नो आमा देवहूतिलाई कि भक्तिका प्रकारहरूको बारेमा वर्णन गरिसक्नु भएको छ र अन्तिम टपमोस्ट लेभल भक्तिको लेभलको बारेमा आज उहाँले भन्दै हुनुहुन्छ कि शुद्ध भक्तिको लक्षणहरू के के छन् भनेर चारवटा लक्षणहरू दिनुभएको छ। र आजको प्रसङ्गमा हामी अपूर्णता, अपूर्ण थियो, जस्तै अपूर्ण भनेको कस्तो भन्दा जुन चाहिँ अपूर्णता भनेको जुन मिश्रित भक्ति अपूर्ण छ त्यसमा, किनकि अपूर्णतामा सन्तुष्ट हुँदैन, न भगवान सन्तुष्ट हुनुहुन्छ न भगवानतर्फ लागेको भक्त सन्तुष्ट हुन्छ। यदि सन्तुष्ट छैन भने अपूर्ण छ। अपूर्णता भनेको असन्तुष्टै हो। त्यसै कारण यसमा अहैतुकी जब जोडिँदैन, कुनै हेतुलाई फाल्नुपर्छ, हामीले अहैतुकी हुनुपर्दछ, त्यसबाट चाहिँ भगवान र भक्त प्रसन्न हुन्छन्। भक्ति भनेकै भगवान र भक्तबीचको प्रसन्नता हो। त्यसै कारण यो प्रसन्नता आउँदैन भने, सन्तुष्ट आउँदैन भने, भगवान र भक्तबीच प्रेमको सम्बन्ध हुँदैन भने यो भक्ति नै हुन सक्दैन। भक्ति भनेकै प्रेम हो जसमा रसको हुन्छ। रस भनेको के छ भने त्यो रस कतिखेर निस्किन्छ भन्दा जसरी कागती निचर्छौँ, निचर्ने मान्छे पनि चाहिन्छ, कागती पनि चाहिन्छ, अनि रस निस्किन्छ। भक्त र भगवान बीचको लेनदेन आदान प्रदानबाट रसको आस्वादन हुन्छ। त्यसै कारण यो प्रेमको सम्बन्ध हो, ददाति प्रतिगृह्णाति। यो शुद्ध भएन भने निरस हुन्छ, रस हुँदैन, निरस हुन्छ। त्यसकारण भक्तिका विभिन्न रसहरूमा चाहिँ यो प्रेमको आदान प्रदान जरुरी छ, जसलाई चाहिँ अहैतुकी भनिन्छ भन्ने प्रसङ्ग यसमा हामी चर्चा गर्नेछौँ, जसमा चाहिँ हामीले यहाँ श्रवणको बारेमा नै चर्चा गर्नेछौँ, श्रवण कसरी गर्ने भन्नेमा र हामीले शुद्ध भक्ति कसरी गर्न सक्छौँ त। हामीसँग त अपूर्ण इन्द्रिय छ, हाम्रा चारवटा डिफेक्टहरू छन् कि हामी जीवहरूमा चारवटा अपूर्णता छन्, जुन चाहिँ इम्पर्फेक्ट सेन्सेस छ, सेन्सेसै अपूर्ण छ। ऐसे अपूर्ण सेन्सेसले कसरी पूर्ण भगवानलाई जान्न सकिन्छ त? भनिन्छ कि अपूर्णता सेन्सेसको माध्यमबाट गरेका हर कुराहरू अपूर्ण हुन्छन्, तर अब हामी भगवान पूर्ण कृष्णलाई कसरी बुझ्न सक्छौँ त? प्रश्न आउन सक्छ। त्यसै कारण हाम्रा चारवटा डिफेक्टहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ के के हो भन्ने कुरा, जुन चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। इम्पर्फेक्ट सेन्सेस, हाम्रो अपूर्ण इन्द्रियहरू अपूर्ण छन्, अर्थात् हाम्रा हरेक पञ्च इन्द्रिय, मन, बुद्धि, अहङ्कार सबै अपूर्ण छन्। अपूर्ण चिजलाई हामीले पूर्ण गराउन सक्छौँ, अपूर्णबाट पूर्णतिर जान सक्छौँ, यी इम्पर्फेक्टबाट पर्फेक्टतिर जान सक्छौँ। तर त्यसको लागि के के विधि छ, कसरी हामी जान सक्छौँ त यो अपूर्ण इन्द्रियलाई पूर्ण बनाउन सक्छौँ? यदि हामी इम्पर्फेक्ट सेन्सेस छ, जसरी हाम्रा इन्द्रियहरू आँखाको पनि पर्फेक्ट इम्पर्फेक्सन छ, यसको नि एउटा सीमा छ, नाकको सीमा छ, छालाको सीमा छ, कानको सीमा छ, हाम्रो मनको पनि सीमा छ, बुद्धिको पनि सीमा छ। हर इन्द्रियहरूको एउटा लिमिटेसन छ र अपूर्ण छ। र यो अपूर्णताबाट हर कुराहरू निस्किन्छन्, अपूर्ण निस्किन्छन्, कि डिफेक्टबाट डिफेक्टै निस्किन्छन्। त्यसकारण हर यो इन्द्रियहरू डिफेक्ट छन्। जसरी हामी अपूर्ण इन्द्रिय भनेको हामीले अब आफ्नो जिब्रोकै कुरा गरौँ, जिब्रोले अब अस्ति मैले रसभरी खाएको थिएँ, मिठाई खाएको थिएँ, त्यसपछि मैले केरा खाएँ, तुरुन्तै केरा खाएँ, रसभरी खाएँ, केरा खाएँ। अनि प्रभुजीले सोध्नुभयो केरा कस्तो छ? केरा त खल्लो छ भने मैले। अब मैले केराको बारेमा लेखेँ भने के हुन्छ? केरा खल्लो छ, यो असत्य हुन्छ। त्यसकारण अपूर्ण इन्द्रियबाट जति पनि राइटिङहरू गरिन्छ यो अपूर्ण हुन्छ, झुटो रङ हो। अपूर्ण भनेको रङ हो। यदि रङलाई कसैले राइट भन्छ भने what is different between wrong and right? त्यस कारण हामीले प्रश्न गर्नुपर्छ रङ र राइटको भिन्नता के छ त? कि अपूर्ण सेन्सेसबाट जति पनि क्रिएसन भएका छन् शास्त्रहरू, जुन चाहिँ भगवान्लाई नजोडिकन लेखेका कुराहरू अपूर्ण हुन्छन्। त्यसकारण यसबाट जति पनि रचित ज्ञानहरू छन्, अहिले गीता छन्, कति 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 थरीका गीताहरू निस्किएका छन्, भागवत निस्किएका छन्। फेसबुकमा हेऱ्यो भने तपाईँले 1000मा सम्पूर्ण गीताको ज्ञान प्राप्त गर्नुहुनेछ। मैले एउटा फेसबुकमा तपाईँको बुस्ट गरेर मान्छेले अहिले एड गर्न थालेका छन् कि who am I बुझ्नुहोस्, कसले गरेको who am I, हामी को हौँ भन्ने शिक्षा 5 दिनको कोर्सहरूको उनीहरूले थम्बनेल राखेर चाहिँ एड गरिरहेका छन्। त्यसमा चाहिँ को रहेछ यो मान्छे भनेको चाहिँ मोटिभेसनल स्पिकर रहेछ। अब उसले who am I भने केलाई जनाउने भयो, who am I भन्ने बित्तिकै कसलाई जनाउने भयो? त्यसै कारण यिनीहरू जबसम्म भगवानको भक्त हुँदैनन्, शुद्ध भक्त हुँदैन भनेका उनीहरूका इन्द्रियहरू अपूर्ण हुन्छन्। अपूर्ण इन्द्रियबाट सबै कुराहरू सिर्जना भएका अपूर्ण हुन्छन्। र हाम्रो एक त अपूर्ण इन्द्रिय छ, इन्द्रियमा डिफेक्ट छ, र फेरि डिफेक्ट शास्त्रहरू पढ्यौँ, डिफेक्ट अध्ययनहरू गऱ्यौँ भने डिफेक्टमाथि डिफेक्ट थपिन्छ, डिफेक्ट मल्टिप्लाई बाई डिफेक्ट भनेपछि जब पूर्ण अपूर्ण चिज बढ्दै जान्छ, बढ्दै जान्छ, खराब चिज बढ्दै जान्छ, बढ्दै जान्छ, तपाईँले बाइक गाडीहरू बिग्रिँदाखेरि बिग्रिँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो, अब रियालिटीबाट डिस्टेन्स हुन्छ। भनेको मतलब रियल पोजिसनबाट डिस्टेन्स टाढा जान्छौँ। कुनै पनि चिज बिग्रिन्छ, धेरै अपूर्ण रोग थपिन्छ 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 भन्दा स्वस्थबाट टाढा जान्छौँ। त्यसरी नै यो अपूर्ण इन्द्रियबाट हामी शास्त्र पढ्छौँ, यता सुन्छौँ, उता सुन्छौँ, अर्को बाबाजीको सुन्छौँ, यो सुन्छौँ, ऊ सुन्छौँ, डिफेक्ट, हामी डिफेक्ट छौँ। डिफेक्ट अपूर्ण इन्द्रियमा अपूर्ण कुराहरू थप्दै थप्दै जाँदा पूर्णतया अपूर्ण हुन जान्छ। अनि यसबाट चाहिँ हामीले जुन कन्क्लुजन निकाल्छौँ त्यो रङ हुन जान्छ, किन रियालिटीबाट डिस्टेन्स हुन्छौँ। त्यस कारण रियालिटीबाट डिस्टेन्स हुने कारणै हाम्रो अपूर्ण इन्द्रिय छँदैछ, साथै यो अपूर्ण शास्त्रहरू जुन चाहिँ छन्, जुन भगवान्लाई नबुझिकन लेखिएका विभिन्न ग्रन्थहरू छन्, त्यसबाट चाहिँ हामी टाढा रहनुपर्छ। अर्को छ कमिट मिस्टेक। अब मान्छेले मिस्टेक गर्छ, कमिट गर्छ। अब कोही मान्छेले मिस्टेक गर्छ, हाम्रो ऊ भगवान्सँग जोडिएको छैन, ऊ मिस्टेक गर्ने प्रवृत्ति उसको नष्ट भएको छैन भने उसले जति पनि लेखन कार्य गर्छ ऊ पनि मिस्टेकै हुन्छ र उसले गरेका लेखेका कुराहरू पढ्दा नि हामी पनि फेरि डिफेक्टमै जान्छौँ, डिफेक्टमाथि डिफेक्ट थपिने भयो। अब चिटिङ प्रोपेन्सिटी, कोही चोरले चाहिँ अब ज्ञानको बारेमा लेख्यो, उसले के गर्छ, गीताको बारेमा चोरले लेख्यो भने के गर्छ त, चिटिङ प्रोपेन्सिटी छ, ठग्ने प्रवृत्ति छ नि त, ठग्ने प्रवृत्ति छ। अब उसले चोरलाई गीता लेख भनेर भनिदियो भने उसले के गर्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, फलको आशा नगर्ने हो, ब्याङ्क लुटियो भनेर उसले निष्कर्ष निकाल्छ नि त, किनकि उसले त त्यही जाने छ, उसले जसरी हुन्छ आफ्नो अनुकूल बनाउँछ। त्यसै कारण यो पनि मिस्टेक हुन्छ, किनकि अपूर्ण इन्द्रिय, यो चिटिङ प्रोपेन्सिटी। अर्को इलुजनमा परेको छ। अब कोही हाम्रो चारवटा डिफेक्टमा इलुजन पनि पर्छ, जसलाई आइसिसिआई भन्छ। इलुजनमा परेको मान्छे भ्रम परेको छ, उसले के छ, डोरीलाई सर्प देख्छ। उसले डोरीलाई राति हिँड्यो, डोरीलाई सर्प देख्यो, इलुजनमा छ, भ्रममा छ। र भ्रममा भएको मान्छेलाई तिमीले डोरीको बारेमा लेख भनेर भने उसले के गर्छ, डोरी भनेको सर्प हो भनिदिन्छ। यो सत्य हुन्छ? हुँदैन। त्यसै कारण जो अपूर्ण इन्द्रियमा ग्रसित छ, जबसम्म इन्द्रियलाई पूर्ण बनाउँदैन, उसले लेखेका सम्पूर्ण कुराहरू रङ हुन्छ। रङलाई राइट भन्नु हामी महामूर्ख हो। त्यसै कारण हामी महामूर्ख होइनौँ। बुद्धिमानीले मात्र, भगवान्ले भन्नुभएको छ, बुद्धिमानीले मेरो कुरा बुझ्छ, मूर्खले बुझ्दैन। त्यसै कारण भने, त्यसै कारण पहिला हामीले के बुझ्नु पर्यो भने अथेन्टिक सोर्सहरूबाट आएका पुस्तकहरू जुन पूर्णस्य पूर्णमादाय पूर्णमेव भविष्यति भनिन्छ कि भगवान पूर्ण हुनुहुन्छ, कि भगवान पूर्ण कसरी, ओम पूर्णमदम पूर्णमिदम पूर्ण भनिन्छ, पूर्णमेव वशिष्यते, भगवान पूर्ण हुनुहुन्छ। कसरी पूर्ण हुनुहुन्छ भन्दा भगवानबाट जति पनि अवतारहरू आए, भगवानबाट जति पनि सृष्टिहरू भए, यी कुराहरू पनि पूर्ण छन् र भगवान पनि पूर्ण छन्। तर मायावादीले यसलाई गलत व्याख्या गर्छन् कि भगवानबाट जति पनि अवतार आए भगवान घट्दै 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 गए। जस्तै हामी राइस पकाउँछौँ, राइस बाँड्दै जाँदा राइस खाली हुन्छ नि भाँडो, अनि शून्य भगवान जिरो हुनुभयो, किनकि भगवानले धेरै टुक्रा भयो शरीर। यस्तो यो एकदम अपूर्णता हो। यो अपूर्णता कहिले पनि सूर्यले ज्योति फैलाउँदा, लाइट फैलाउँदा सूर्य हराएको देखाएको छ, जिरो, सूर्य नै हराएको, ज्योति धेरै ठाउँ गयो, सूर्य हरायो। टर्च लाइट बाल्दा टर्च लाइटै हरायो भन्दैन नि, गाडीको लाइट बाल्दा टर्च लाइट गाडी नै हरायो भन्ने हुँदैन। त्यस कारण यो पूर्ण भगवान पूर्ण हुनुहुन्छ। त्यस कारण पूर्णसँग हामी जोडिन्छौँ भने यो शुद्ध भक्तिबाट जोडिन्छ। पूर्णसँग जोडिनलाई शुद्ध भक्ति चाहिन्छ, जुन अहैतुकी चाहिन्छ, नत्र हामी अशुद्ध भक्तिको बारेमा पनि हिजो श्रद्धेय नरेश्वर प्रभुजीले चर्चा गर्नुभएको थियो, जसमा चाहिँ राजसिक, तामसिक र सात्विकको बारेमा, जसले चाहिँ हिंसा, दम्म, ईर्ष्याको बारेमा, ईर्ष्याको माध्यमबाट गरिन्छ भने त्यो तामसिक हुन जान्छ, जसमा चाहिँ राजसिक मानिन्छ, जसमा चाहिँ कर्तव्यको रूपमा उसले गर्छ होइन, तपाईँको आफ्नो तपाईँको कर्तव्यको रूपमा, यो सात्विकमा पर्छ, कर्तव्यको रूपमा गर्ने, आफ्नो कर्महरूलाई उ गर्न खोज्ने, सन्तुष्ट भएर गर्न सक्ने सात्विकमा पर्यो। त्यस कारण ऐश्वर्य र विषय वासनाको लागि गरिन्छ, राजसिकमा पर्यो। यसरी विभिन्न स्तरहरू, भक्तिका स्तरहरू यो चाहिँ मिश्रण भक्तिमा पर्छन्। तर आजकोमा चाहिँ विशेष चाहिँ यो हाम्रो अपूर्ण इन्द्रियलाई पूर्ण गर्नको लागि औषधि पनि दिनुभएको छ। त्यसकारण व्यासदेवले शास्त्रहरूको लेखन गर्नुभयो। बद्रिकाश्रममा बस्नुहुन्थ्यो उहाँ, नजिकै सरस्वती नदीको किनारमा बस्नुहुन्थ्यो, बिहान बिहान स्नान गर्नुहुन्थ्यो, त्यसपछि उहाँले चिन्तन गर्नुहुन्थ्यो, भगवान गइसक्नुभयो, भगवान यो कलियुगको बद्ध जीवहरूलाई कसरी उद्धार गर्ने, भगवानले भन्नुभएको छ म भागवतमको रूपमा आउँछु। यो कुराहरू सबै बिर्सिनुभयो। अनि उहाँले शास्त्रको लेखन गर्न आफ्ना शिष्यहरू, 5वटा शिष्यहरूलाई बोलाउनु भयो। पहिला ऋषिलाई बोलाउनु भयो, ऋग्वेद सामवेदको बारेमा उहाँलाई लेख्न दिनुभयो। त्यसपछि जयमुनिलाई बोलाउनु भयो, उहाँले तपाईँको सामवेदको बारेमा होइन, अथर्ववेदको अङ्गिरा ऋषिलाई दिनुभयो। यसरी चाहिँ जयमुनिलाई तपाईँको पुराण लेख, तपाईँको जयमुनिलाई चाहिँ यजुर्वेदको बारेमा उहाँले दिनुभयो। यसरी चाहिँ अब अर्को रोमहर्षणलाई हुनुहुन्छ, उहाँलाई पनि दिनुभयो, तिमी पनि पुराणको बारेमा लेख भनेर उहाँले गाइड गर्दै हुनुहुन्छ है। अब लेखन पुराणहरू, चार वेदहरू लेख्ने काम सुरु भयो, लेख्नुभयो। उहाँ त हेरेर बस्नुभएको छ कि शिष्यहरूले गरिरहेका कामहरूलाई उहाँले हेरिरहनु भएको छ। पूर्ण भयो, पूर्ण कुनै कुरा पूर्ण हुन्छ तर दुखी हुनुहुन्छ भने चाहिँ मिस्टेक छ। हामी खायो खायौँ भोकायौँ, मिस्टेक छ। उहाँ चिन्तित भएर बस्नुहुन्छ, मैले के गल्ती गरेँ आज, यत्रो लेखन कार्य गयो, शिष्यहरू पनि असन्तुष्ट छन्, म पनि असन्तुष्ट छु। अनि उहाँ टाउकोमा हात राखेर एकदमै निराश भएर बस्नुहुन्छ। त्यसै समयमा नारद मुनि गुरुजी टुप्लुक्क आइपुग्नुहुन्छ। के भयो तिमीलाई, के चिन्ता भयो, काम त गर्यौ तर किन दुखी छौ, किन दुखी छौ? अनि उहाँले त बुझिहाल्नुभयो, होइन होइन के भयो, मैले सबै शास्त्रहरू लेखेँ, पुराण पनि लेखेँ, वेद पनि लेखेँ, महाभारत पनि लेखेँ, सबै लेखेँ, तर म असन्तुष्ट छु भन्दा उहाँले भन्नुभयो, तिमीले के लेख्यौ त खोइ, तिमीले त सम्पूर्ण कुराहरू त भौतिकवादी व्यक्तिहरूलाई जो इन्द्रिय तृप्तिको लागि एउटा धर्मको माध्यमबाट, धर्म अर्थ काम मोक्ष, मोक्षसम्म पुर्याउनलाई कामको विधिबाट विषय वासनालाई पूर्ति गर्नको लागि तिमीले लेखेका शास्त्रहरू यस्ता छन्। त्यसै कारण यसले त शुद्ध भक्ति नै दिँदैन, यो जम्मै मिश्रण भक्ति छ जसमा चाहिँ कामको इच्छाले गरिने कुराहरू। यसलाई कागको तीर्थ हो। कागहरू केमा रमाउँछन् भन्दा इन्द्रिय भोगमा, त्यो फोहोर चिजमा रमाउँछन्। त्यस्ता व्यक्तिहरूलाई एकट्ठा गर्यो, डम्पिङ साइट बनायो भनेर उहाँले भनिदिनु भयो, डम्पिङ साइट बनायो। त्यसकारण कागहरू धेरै आउँछन् त्यस्ता भनेको विषय वासना भोगी व्यक्तिहरू धेरै आउँछन्। तिमीले लेखेका शास्त्रमा वेदका ऋचाहरूको माध्यमबाट, यज्ञको माध्यमबाट आफ्ना भौतिक इच्छाहरूलाई यज्ञ विधिको माध्यमबाट पुरा गर्नको लागि उनीहरू आउनेछन्। त्यसै कारण तिमीले गल्ती गर्यौ, गल्ती गर्यौ। त्यसपछि उहाँले भन्नुभयो, अब उहाँले तिमीले भगवान कृष्णको बारेमा जोड्दै जोड्दैनौ, भगवान कृष्णको शुद्ध भक्ति कसरी गर्ने? जबसम्म पूर्णतालाई जोडिँदैन, हाम्रा इन्द्रियहरू अपूर्ण छन्। व्यासदेवको नि इन्द्रिय अपूर्ण देखियो त्यहाँ, किनकि उहाँले नारद मुनिसँग जोडिनु भएको थिएन। त्यसकारण जबसम्म नारद मुनिसँग जोडिनु भएन, नारद मुनिलाई गुह्यतम ज्ञान थियो। त्यसकारण गुरुलाई गुह्यतम ज्ञान थाहा हुन्छ। जति पनि प्रगति गरिएको छ तर गुरुले जो गुह्यतम ज्ञान दिनुहुन्न, यसरी खुसी पार्ने भन्ने एउटा गुह्यतम साँचो चाहिँ गुरुसँग हुन्छ। त्यसै कारण दिव्य ज्ञान हृदय प्रकाशित चक्षुदान दिलो। त्यो चक्षु भनेको आँखा कसले दिनु? उहाँसँग हुन्छ आँखा। त्यो ज्ञानको आँखा त उहाँसँग हुन्छ, किन उहाँले हेरिसक्नु भएको छ। अब हामीले भगवान्लाई हेरेको छैन, हामीसँग त आँखा चाहिन्छ नि त।
त्यस कारण त्यो आँखा चक्षुदान दिलो यो जन्मे जन्मे परमेश्वर दिव्य ज्ञान हृदय प्रकाशित। त्यसपछि उहाँले कि त्यो आँखा चस्मा दिनुहुन्छ, त्यसलाई व्यासदेवले धारण गर्नुहुन्छ अनि सम्झिनुहुन्छ, हो भगवान् कृष्णको बारेमा मैले छुट्यो भनेर एकदमै उहाँले त्यसपछि भागवतम पुराण जुन अहिले चाहिँ अमल पुराण यसको लेखन सुरु गर्नुहुन्छ। त्यसपछि पूर्णतया एकदमै सन्तुष्ट हुनुहुन्छ, किनकि जबसम्म हाम्रा अपूर्ण इन्द्रियहरू गुरु र कृष्णसँग जोडिँदैन पूर्ण हुँदैन। जति सुकै शास्त्रको लेखन गरे तापनि व्यासदेव पश्चातापमा हुनुहुन्थ्यो। त्यसकारण पूर्णताको यो मार्ग भनिन्छ। पूर्णताको मार्ग पूर्णतर्फ लम्किनु हो र भगवान कृष्णतर्फ लम्किनु हो भनेर हामी यहाँ बुझ्न सक्छौँ। र यो पूर्णता प्राप्त गर्नको लागि चारवटा सूत्रहरू, औषधिहरू यहाँ प्रभुपादजीले तात्पर्यमा दिनुभएको छ। पहिला श्रवणम श्रुति भनिएको छ, किनकि श्रवण गर्नुपर्दछ। जबसम्म श्रवण गरिँदैन हाम्रो हृदयमा चाहिँ सम्पूर्ण यो भगवान कृष्ण प्रवेश गर्नुहुन्न। जस्तै हरे कृष्ण महामन्त्रको श्रवण, नाम जपको माध्यमबाट भागवतम नित्यम भागवत सेवा। अब यो भागवतम नित्य रूपमा चलिरहेको छ मन्दिरहरूमा, इस्कोनका विभिन्न मन्दिरहरूमा चलिरहेको हुन्छ। यो टाइममा जहाँ चाहिँ परम्पराको माध्यमबाट व्यासदेव स्वयं चाहिँ प्रमुख ऊ भएर प्रभुपादजी सुनिरहनु भएको छ। सम्पूर्ण वैष्णव तुलसी महारानी सबै यहाँ भनिन्छ, जहाँ भागवतम प्रसङ्ग चलिरहेको हुन्छ सम्पूर्ण ऋषिमुनिहरू उपस्थित हुन्छन्। जब शुकदेव गोस्वामीले भागवतमको दिनुभएको थियो, व्यासदेव, ब्रह्माजी, नारद मुनि सबै ऋषिमुनिहरू, सुत गोस्वामी सबै त्यहाँ हाजिर हुनुभएको थियो। त्यसरी नै दैनिक रूपमा जहाँ मर्निङ भागवतम क्लासहरू मन्दिरमा चलिरहेको हुन्छ, विशेष हामीले त्यो सुन्ने भनेको स्रोत पात्रतालाई, स्पिकरलाई हेर्ने होइन, त्यो चलाएको प्रभुपादजीले सुनिरहनु भएको छ, तुलसी महाराजले सुनिरहनु भएको छ, सम्पूर्ण आचार्यले सुनिरहनु भएको छ। हामी उनीहरूभन्दा ठुलो हुने होइन। त्यसै कारण हामीले चाहिँ कृपा बटुलिन्छ। त्यसबाट कृपा सधैँ त्यो श्रवण गर्दा कृपा सँगसँगै आउँछ, कृपा सँगसँगै आउँछ, कृपा सँगसँगै आइरहेको हुन्छ। हो, त्यो कृपाको पात्र हामी बन्न सक्छौँ। त्यसै कारण नित्यम भागवत सेवाय, यो किनकि व्यासदेवले यसरी लेख्नुभएको छ, उहाँले अनुभव गरेर लेख्नुभएका कुराहरू यो नारद मुनिको आज्ञा अनुसार। त्यसै कारण जहाँ जहाँ यो भागवतमको चर्चा हुन्छ, आम तिष्ठामी वैकुण्ठे योगी नाम हृदय सुस तत्र तिष्ठामी नारद यत्र गायन्ती भवद्भक्त, म योगीहरूको हृदयमा नै बस्दिनँ, वैकुण्ठ पनि छोडेर आउँछु भन्नुभएको छ। त्यसै कारण नारद मुनिलाई प्रभुपादजीले कहिलेकाहीँ व्यासासनमा जब प्रवचन दिने क्रममा उहाँ व्यासासनबाट ओर्लिएर उहाँले दण्डवत प्रणाम गर्नुभएको थियो र भन्नुभएको थियो कि नारद मुनिको लागि व्यासासन तयार गर्नुहोस्, नारद मुनि आउनुहुन्छ। जहाँ जहाँ हनुमानजी पनि यो पृथ्वी अहिले उहाँ पनि एउटा चिरञ्जीवीमै रहनुहुन्छ। हनुमानजीलाई पनि भगवान रामले चाहिँ म पनि जान्छु, म पनि जान्छु हनुमानजीले भन्नुभएको थियो। हजुरसँग म पनि अयोध्या जान्छु, म पनि अयोध्या जान्छु, यहाँ बस्दिनँ भन्दा अनि उहाँलाई म कसरी बस्ने, यत्रो सेवा गरेर बसेको, म चञ्चल छु, स्वभावैले चञ्चल छु, म कसरी बस्ने भन्दा तिमीले जहाँ जहाँ रामकथा हुन्छ, जहाँ जहाँ भागवत हुन्छ त्यहाँ तिमीलाई जाने मौका छ, ल ठिक छ, त्यसो भए म बस्छु भने चाहिँ यो मर्त्य लोकमा बस्न पनि हनुमानजी तयार हुनुभयो। त्यस कारण भागवतम भनेको यति आकर्षक छ कि जसलाई चाहिँ भगवानका भक्तहरू, महान भक्तहरूलाई नै यसले आकर्षण गर्दछ। त्यसै कारण श्रवण एकदमै महत्त्वपूर्ण छ भनेर हामी बुझ्न सक्छौँ। र श्रवण गर्दा हाम्रा शास्त्रहरूमा लेखिएको छ कि चार प्रकारका श्रवणहरू जुन राम्रा र चार प्रकारका श्रवणहरू जुन चाहिँ नराम्रा प्रकृतिका हुन्छन्। जस्तै चार प्रकारका श्रवणहरूमा जसमा चाहिँ हाँसको उदाहरण दिएको छ। हाँसले कसरी गर्छ भने पानी र उसले दुधलाई छुट्याइदिन्छ, उसले पानीलाई दुधलाई छुट्याइदिन्छ। त्यसरी हामीले पनि सुनेका कुराहरूलाई सारग्राही हुनुपर्छ, भारग्राही होइन। त्यसको इसेन्स तत्त्व के हो, मूल तत्त्व भन्न खोजेको कुरो के हो। त्यसकारण प्रभुपादजीले जति पनि शास्त्र लेखन गर्नुहुन्छ तत्त्व भक्तिले जोडिदिनुहुन्छ। त्यसकारण भक्तिलाई नै हामीले फोर्स गर्नुपर्छ। जसरी हाँसबाट यो कुराहरू बुझ्न सकिन्छ। अर्को हुन्छ माछा। माछा अब दुध सागरमा माछाहरू पनि हुन्छन् भनिएको छ। त्यो माछाले चाहिँ यसरी फोकस भएर माछाले कहिले पनि आँखा झिमिक झिमिक गर्दैन, हेरेर दुध खाइदिन्छ। त्यसरी नै श्रवण यसरी गर्नुपर्दछ कि एक टक्क जसरी माछाले एकाग्र चित्त गरेर उसले टक्क दुध खान्छ अरे, त्यसरी नै हामी पनि यो दुध, यो रस, यो भागवतको रस चाहिँ त्यसरी श्रवण गर्नुपर्छ भनेर आचार्यहरूले भनेका छन्। अर्को छ चातक चरा। जुन चरा चाहिँ के गर्छ, उसले परेको पानी आकाशमा उडी उडी पानी खाने गर्दछ, उसले जमिनको पानी खाँदैन। त्यसै कारण उसले भगवान कृष्णको कथा मात्र उसले श्रवण गर्दछ। यसरी अन्य ग्राम्य कथाहरू चाहिँ उसले श्रवण गर्दैन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अर्को सुगा छ, सुगा एजिटिज। त्यस कारण प्रभुपादजी एजिटिज हुनुहुन्छ।
भगवद्गीता एज it is भने चाहिँ हामीले जे सुन्छौँ त्यसलाई रिपिट गर्नुपर्छ। हामीले स्पेकुलेसन गरेर नयाँ नयाँ सिद्धान्तहरू थप्नेको साटो हामीले त्यसलाई जे छ परम्पराबाट आएको त्यसरी चाहिँ हामीले श्रवण गर्नुपर्छ। जे सुन्छौँ त्यसलाई चाहिँ हामी भन्ने पालना गर्ने गर्नुपर्छ। सुगाबाट, चातक चराबाट, माछाबाट, हाँसबाट चाहिँ राम्रो श्रवणको विधिहरू बुझ्न सक्छौँ। अर्को छ उल्फ भनेको तपाईँको फ्याउरो भन्छ जसलाई, जो जङ्गलमा अत्यधिक रूपमा कराउँछ अरे। जब फ्याउरो जङ्गलमा कराइसकेपछि के हुन्छ भने त्यसले जङ्गलका जनावरहरूलाई बिहान बिहान इरिटेट गराउँछ अरे। सबै रिसाएर फ्याउरोलाई मारिदिउँ भनेर जान्छ अरे, तर फ्याउरो त हो, भाग्छ। त्यसै कारण उसले उत्पट्याङ गर्छ। उसले के गर्छ, क्वेसन सोद्धा नि उत्पट्याङ गर्ने, त्यो कहिलेकाहीँ हुनिन्छ नि त्यस्ता श्रोताहरू पनि आउँछन् जसले चाहिँ स्पिकर सुन्छन् अनि नेगेटिभ क्वेसनहरू च्यालेन्जिङ हिसाबमा सोध्छन्। यिनीहरू भनेको फ्याउरो क्याटेगोरीमा आउँछन् रे। त्यसै कारण अब यो हुन्छन् कतिपय ठाउँमा तपाईँ सेमिनारहरू दिन थाल्ने ठाउँमा च्यालेन्जिङ कुराहरू आउँछ नि त। त्यसमा चाहिँ अब अर्को फ्याउरो छ। अर्को चाहिँ बुरुन्डा चराहरू भन्छ जो हिमालय क्षेत्रमा पाउँछ। यो चराहरू के गर्छन् भने यसले सबै कुराहरू सिक्छ अरे, बोल्न पनि सक्छ अरे, मैना जस्तै हुन्छ अरे, तर जनावरका सबै आवाजहरू हुन्छ नि सुन्छ, तर आफूले फिटिकै पालना गर्दैन। यो बुरुन्डा चरा यो के गर्छ, आफू सुन्ने पालना नगर्ने चाहिँ बुरुन्डा चराको रूपमा लिएको छ। यो पनि श्रोता राम्रो श्रोता होइन, यो बुरुन्डा चरा हो कि फ्याउरो हो कि। अर्को चाहिँ बुल साँडे। साँडेले के गर्छ भने त्यो घाँस झारपात पराल त्यहाँ ढुङ्गा सुङ्गा सबै खाइदिन्छ। त्यसै कारण साँडेको जातले केही डिस्क्रिमिनेसन गर्छ। बाख्राले भनिन्छ नि, प्रभुजीले भन्नुहुन्छ बाख्राले र मान्छेले भन्छ नि, बाख्राले जे पनि खान्छ मान्छेले जे पनि गर्छ भनेको मतलब बुलले जे पनि गर्छ, उसले जे पनि घाँस खान्छ, अन्तिममा बिरामी हुन्छ। त्यसै कारण हामी पनि जे पनि सुन्छौँ युट्युबबाट, च्याट जिपिटीबाट, योबाट ऊबाट, ए हजुरबाले दारी पालेर क्लास दिनुभएको सुन्नु पऱ्यो होइन, हजुरआमाले यो सबै घाँस घुस भाँस घुस खायो अनि समस्या पऱ्यो भने प्रभुजी मलाई बिल्डर भयो, इलुजनमा पऱ्यो, विष खाएर आउँछ यहाँ औषधि खान फेरि आउँछ, विष नखाऊ भने मान्दै मान्दैन, फेरि गाइडेन्समा बस्छ भन्दा मान्दै मान्दैन। त्यसकारण यिनीहरू पनि के छ, बुल टाइपका हुन्। भनेको मतलब श्रवण त्यस्तो टाइपको छ, उनीहरू जहाँबाट पनि खिचडी पकाएर यहाँ ल्याउँछन् र बाँड्न खोज्छन्। त्यसै कारण यो बुल टाइपको नै गर्नु हुँदैन भनेको छ। अर्को छ क्यामेल भनेको ऊँट। ऊँटले के गर्छ भने अब यतातिर अब घाँसहरू पनि हुन्छ, क्याक्टस राखिदियो भने क्याक्टस खाइदिन्छ, अनि त्यो काँडै काँडाले मुख घोची आउँछ, रगत आउँछ, आफ्नो रगत खाएर नुनिलो भन्छ, काँडा चपाइरहेको हुन्छ। हामी पनि अन्य कुराहरू, म्यागजिनहरू, अन्य शास्त्रहरू, अन्य अनावश्यक पुस्तकहरू पढ्छौँ, यो चाहिँ अनर्थ छ जुन शास्त्र बाहेक, भगवान् कृष्णको बाहेक। त्यसकारण यिनले के गर्छ भने इन्द्रिय तृप्तिमा त रमाउँछन्, तर उनीहरू चाहिँ यो शास्त्रलाई चाहिँ राम्रोसँग बुझ्न सक्दैन भनेर यसरी यी श्रवण नराम्रो विधिबाट गर्ने चारवटा उदाहरणहरू, राम्रो भिडियो गर्ने चारवटा उदाहरणहरू पनि दिएको छ। र श्रुति भनेको पहिलो यहाँ औषधि दिनुभएको छ श्रुति। अर्को अहैतुकी भन्ने शब्द पनि छ, जसलाई अहैतुकी अप्रतिहता या आत्मा सुप्रसिद्धते। यी अहैतुकी भनेको कुनै हेतु राख्नु हुँदैन, कुनै इच्छाको चाहना गर्नु हुँदैन जबसम्म भगवानको भक्तिमा। त्यसै सबै पुंसं परो धर्म यदो भक्ति अधो अहैतुकी अप्रतिहता भनेको कन्टिन्यू, निरन्तर रूपमा हामीले गर्नुपर्छ भन्ने दिनुभएको छ यहाँ। त्यसै कारण अहैतुकी छ। अविच्छिन्नता भनेको कहिले पनि छिन्न नहुने, अटुट, सधैँ निरन्तर रहिरहने शब्द पनि यहाँ प्रभुपादजीले व्याख्या गर्नुभएको छ। भनेपछि सधैँ अविच्छिन्नतालाई यहाँ चाहिँ प्रभुपादजीले कसरी व्याख्या गर्नुभएको छ भने जस्तोसुकै बाधा परिस्थितिमा पनि भागवतमको श्रवण गर्नुपर्दछ, शुद्ध भक्तिको प्र्याक्टिस गर्नुपर्दछ। कि कुनै पनि भौतिक बाधाहरूलाई चाहिँ रोकिँदैन भनेर प्रभुपादजीले भन्नुभएको छ कि जस्तै प्रहलाद महाराजको उदाहरण, जस्तोसुकै परिस्थितिमा पनि शुद्ध भक्तिका जुन अभ्यासहरू छन् यो गर्नुपर्दछ, जसलाई अविच्छिन्नता भनेर भन्नुभएको छ। त्यसकारण अविच्छिन्नताको साथ अहैतुकी अविच्छिन्नता शब्दहरू भयो। त्यसपछि अर्को शब्द अव्यवहिता भन्ने शब्द पनि छ। अव्यवहिता भनेको चाहिँ के छ भने यो पनि अटुटै हो, तर यसलाई 24 घन्टा गर्ने, भौतिक बाधा आओस् नआओस् 24 घन्टा गरिरहने, यसमा चाहिँ यसरी चाहिँ हामीले श्रवण हो जेसुकै होस् भक्तिमा चाहिँ हामीले यो चारवटा विधिहरू गर्न सक्छौँ। अहैतुकी, श्रुति, अहैतुकी, अविच्छिन्नता र अव्यवहिता भन्ने यो चारवटा मन्त्र औषधि दिनुभएको छ प्रभुपादजीले। त्यसमा शुद्ध भक्ति कसरी गर्ने भन्ने कुरा। त्यसै कारण हामीले शास्त्रमा नै देख्न सक्छौँ विभिन्न प्रसङ्गहरू आउँछ जसमा चाहिँ श्रवणको माध्यमबाट, शुद्ध भक्तिको माध्यमबाट कि कसरी भयो। जस्तै अहिले चतुर्मासको समयमा नारद मुनिले पनि के गर्नुभयो, आफ्ना के अरे एउटा ब्रह्म ऋषिहरूबाट उहाँले जुन गुरुजनहरूबाट के गर्नुभयो, आफ्नो आश्रममा आफ्नो घरमा आएका उनीहरूबाट यही बेलामा सुन्नुभएको थियो, 4 महिना सुन्नुभएको थियो। दासीपुत्रबाट के गर्नुभयो, नारद मुनिको एउटा चाहिँ योग्य पात्र बन्नुभयो भने चाहिँ यो श्रवण यो समयमा चतुर्मासको समयमा धेरै हामीले गर्नुपर्दछ भन्ने कुरा पनि हामी बुझ्छौँ। जसरी अब रुक्मिणीजीले पनि भगवान् कृष्णलाई त देख्नुभएको थिएन, उहाँलाई अब विभिन्न ऋषिमुनि नारद मुनि स्वयं जाँदाखेरि उहाँलाई कृष्णको बारेमा भन्दा भन्दामा कृष्णप्रति आकर्षित हुनुहुन्छ अनि कृष्णको लागि मर्नै तयार हुनुहुन्छ। कृष्ण स्वयं गएर उहाँलाई चाहिँ रथमा हालेर ल्याउनुहुन्छ। र उता सत्यभामा पनि हुनुहुन्थ्यो। सत्यभामा र रुक्मिणीजीको अब त्यसमा कहिलेकाहीँ कम्पिटिसन चलिरहन्थ्यो, प्रतिस्पर्धा चलिरहन्थ्यो, कसले कृष्णलाई धेरै माया गर्ने भनेर। नारद मुनिले यसलाई चाहिँ एउटा परीक्षा लिने खोज्नुभयो र जसले कृष्णलाई चाहिँ किन्न सक्छ आफ्नो शक्तिबाट, आफ्नो ऐश्वर्यबाट, यसबाट उनै ठुलो हो, उनै राम्रो हो भनेर उहाँले परीक्षा राख्नुहुन्छ। ठुलो तराजुको व्यवस्था गरिन्छ। त्यहाँ चाहिँ रुक्मिणीले आफ्नो बाउ अत्यधिक धनी भएको कारण, बुबा धनी भएको सम्पत्ति हिरा मोती ल्याएर एक साइड तराजुमा राख्नुहुन्छ, कृष्णलाई उतातिर राख्नुहुन्छ। कृष्ण त उठ्नै हुनुहुन्न, किनकि यो शुद्ध यहाँ देखाउनु खोज्नु भयो कि हिरा मोती ऐश्वर्य यस विषय ऐश्वर्यबाट भगवान्लाई यो मिश्रण भक्तिबाट भगवान्लाई उचाल्नै सकिँदैन कि जति पनि 81 प्रकारका मिश्रण भक्ति छन् उचाल्नै सकिँदैन। त्यसले कृष्ण अनि छक्क पर्नुहुन्छ सत्यभामा, के भइरहेको छ यत्रो सम्पत्ति, अब के गर्ने, नाकको कानको सबै खोलेर हाल्नुहुन्छ, अझै ल्याउनुहुन्छ कोठाबाट सबै सामान ल्याउनुहुन्छ, बाक्सै राख्नुहुन्छ, ए भएन त के हो, उचाल्नै सक्नुहुन्न। कृष्ण भगवान् मुसु मुसु हाँस्नुहुन्छ, नारद मुनि पनि हाँस्नुहुन्छ। अनि त्यसपछि ल भएछ, रुक्मिणीजीको पालो आउँछ। रुक्मिणीजीलाई पालो, ल तिमी अब तिम्रो भयो, ल आदि पनि उठ्नु भएन कृष्ण त, ल हेर त तिम्रो सम्पूर्ण क्षमता है ऐश्वर्य सबैले कृष्णलाई किन्न सकिँदैन। अनि त्यसपछि अब उहाँ छक्क परेर एकदम टोलाएर बस्नुभएको थियो। रुक्मिणीजीको पालो आयो, उहाँलाई बोलाउनु भयो, ल हजुरको पालो, ल कृष्णलाई उठाउनुहोस् भन्दा अनि उहाँले भन्यो केही गर्नु भएन, वृन्दाय तुलसी दिपाय प्रियाय केशव विष्णु भक्ति प्रतिदेवी सत्य त्यही नमो नमः भनेर एउटा तुलसी पत्ता टक्क तराजुमा राखिदिनु भयो। कृष्ण त माथि उठिदिनु, माथि उठिदिनु भयो, किनकि त्यो भक्ति देवी। त्यसकारण कृष्णलाई बोक्नु छ भने भक्तिले बोकिन्छ। यशोदा मायाले भक्तिले बोक्नु भएको थियो, अब वासुदेवले भक्तिले बोक्नु भएको थियो, कृष्णलाई बोक्नलाई पुतनाले नै अब भक्तिले बोक्नु भएको थियो भन्ने होइन, तैपनि अब ऊ ईर्ष्याले बोकेको थियो, तर धेरै समय बोक्न सकिँदैन कृष्णलाई। हामी माला धेरै समय त्यो जबसम्म माला झोली नै फालिदिन्छौँ हामी केही समयपछि, त्यो पुतनाले फालिदिनु भयो कृष्णलाई, किनभने अब मार्न खोजिरहेछ। हामीलाई पनि कहिलेकाहीँ जब शुद्ध भक्तिको प्रोसेसमा लाग्दैन भने हामी पनि यो भक्तिका सबै कतिपय मान्छेले दीक्षा ल्याएर नै छोडिदिएछन् कि, किनभने शुद्ध भक्तिमा टेकेनन् कि उनीहरू निराश हुँदै गयो नि त। शुद्ध भक्तिमा आनन्द छ, यसमा छैन। त्यसै कारण यो प्रोसेसमा चाहिँ हामीले ख्याल गर्नुपर्दछ। र धेरै अरू प्रसङ्गहरू पनि छन् जसमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ भएको कुराहरू नारद मुनिका परीक्षित महाराज, प्रहलाद महाराज जति पनि छन् शुद्ध भक्तिको प्रोसेसमा लाग्नुभएको छ। शुद्ध भक्तिको प्रोसेसमा लाग्नको लागि इम्पर्फेक्ट सेन्सेसहरू छन्, हामीमा डिफेक्टहरू छन्। डिफेक्ट भएपछि हामीले डिफेक्ट कुराहरू सुन्यौँ भने झन् डिफेक्टमा जान्छ, जति डिफेक्ट बढ्दै जान्छ डिस्टेन्स फ्रम रियालिटी भनिन्छ। अब यो डिस्टेन्स फ्रम रियालिटीबाट बुझ्नुको टाढा उ गर्नको लागि यो चारवटा विधिहरू श्रुति, अहेतुकी, अविच्छिन्नता, अव्यवहिता भन्ने जुन चारवटा औषधि छ, यो औषधि प्रभुपादजीले दिनुभएको खायो भने चाहिँ हामी चाहिँ शुद्ध भक्ति गर्न सक्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की हरे कृष्ण। केही प्रश्न छ भने अहिले पछि गर्नुहोला।
हरे नाम हरे नामैव केवलं कलौ नास्तैव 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 गतिरन्यथा। नाम बिनु कलिकाले नयार धर्म सर्वमन्त्रसार नाम शास्त्रमर्म। बहु जन्म करे श्रवण कीर्तन तब तन पाए कृष्ण करे प्रेम ध्यान।
कृष्ण प्रेम।